यी घटनाक्रमहरू अगाडि बढिरहँदा नेपाल कम्युनिस्ट पार्टी जनताप्रति पछिल्लो समय अलोकप्रिय भइरहँदा 2.75 वर्षको कार्यकालमा नेपाली काङ्ग्रेस प्रतिपक्ष हुँदै गर्दाखेरि यो चाहिँ गजब गर्यो भन्ने त्यो चिजहरू 1 2 3 भन्दाखेरि के गर्यो नेपाली काङ्ग्रेसले?
नेपाली काङ्ग्रेस कार्यान्वयन तहमा त थिएन। भागभन्डामा जुन हानाहानमा जुन तानातानमा यतिका लामो समय गयो, त्यसकारणले जनताले त्यो देखे र यसमा विशुद्ध नेपाल कम्युनिस्ट पार्टी जिम्मेवार छ, अहिलेको स्थायित्वको विरोधी छ, जनता जनविरोधी काममा नेपाल कम्युनिस्ट पार्टी तल्लीन छ र यत्रो ठुलो महामारीका बेला समेत सरकार जनताको स्वास्थ्यका प्रति जिम्मेवार हुन नसकेको यहाँले देख्नु भएको छ। औषधि आयात, स्वास्थ्य सामग्रीको आयात गर्ने क्रममा अर्बौंको भ्रष्टाचारको कुरा भनेको कस्तो हो कि यो जनविरोधी सरकार बन्यो। नेपाल समग्रमा भन्नुपर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी जनविरोधी पार्टी हो भन्ने कुरा अहिले उसले आफ्नै क्रियाकलापले प्रमाणित गरेको छ। श्रमिकको पनि जागिरी गएको छ, श्रमिक पनि टाट पल्टिने अवस्थामा त भइ नै हाल्यो, खानै नपायो भने त ऊ त मर्छ कि धेरै मान्छे मरि पनि सके। अब उद्योगपति समेत मर्ने अवस्थामा आए। भनेपछि हामी नेपाली काङ्ग्रेस पार्टी धनीको पार्टी मात्रै पनि होइन, गरिबको पार्टी मात्रै पनि होइन, यो त नागरिकको पार्टी हो। यो दिल्लीजीको ग्रुप, यो अर्काको ग्रुप भन्छौँ, त्यो पर्चा बाँड्ने काम बन्द गरौँ। समूहगतको कारणले उम्मेदवारी पनि दर्ता नगरौँ। इन्डिभिजुअल पार्टीको इन्टरनल चुनाव भएको हुनाले आन्तरिक चुनावमा व्यक्ति व्यक्ति लडौँ, पार्टी सभापति पनि जतिलाई लड्नु छ मन लाग्छ लड्नुहोस्, महामन्त्री पनि लड्नु पर्यो।
जो बढी रुचाइ
कसैको फेर, म यहाँ भन्छु, कसैको फेर समातेर उठ्ने प्रयास त गर्नु भएन नि त, आफै उठ्नु पर्यो नि त।
क्याम्पसमा पढ्दै गर्दाखेरि कस्तो खालको विद्यार्थी नेता उत्पादन हुन्थ्यो भने जसले कहिले पनि आउट ड्रेसमा जाने, जसले क्याम्पस चिफलाई थर्काउन सक्ने हैन, जसले चाहिँ पढाइमा इक्जाममा पनि सहभागी नहुन सक्ने, त्यस्ता खालका विद्यार्थीहरू नेताको रूपमा उत्पादन भएको पछिल्लो समय म यहाँ नेविसङ्घको मात्रै कुरा गर्दैन, अन्य राष्ट्रमा पनि अन्य अखिलमा पनि तत्कालीन अखिलमा पनि यो कुराहरू लागू हुन्थ्यो। अब त्यो पृष्ठभूमिबाट उत्पादन गरेका हामी नेताले अहिले हामी राम्रो युवा नेता, उत्कृष्ट युवा नेता अथवा नेतृत्वदायी युवा नेता हामीले कसरी उत्पादन गर्ने त? त्यो स्कुलिङ नै त्यो ग्रास रुट नै त्यस्तो बनेको छ। त्यसको लागि यहाँको तर्फबाट
म नेविसङ्घको अध्यक्ष भइसक्यो भए हुनाले मैले धेरै त्यसका बारेमा बोल्न अलिकति अप्ठ्यारो पनि होला, तर सत्य कुरा के हो कि नेपालको विद्यार्थी राजनीतिबाट राम्रो कुरा सिक्ने ठाउँ 99% छैन।
दर्शकबिन हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला समर्पण मिडिया धनगढी हेर्दै हुनुहुन्छ। समर्पण मिडिया धनगढीको यो विशेष श्रृङ्खला बुलन्द बहसको अर्को श्रृङ्खलामा स्वागत गरिरहँदा मलाई क्यामेरामा विवेकजीले साथ दिइरहनु भएको छ भने म दिल्ली राज ओझा तपाईँसँग जोडिएको छु। हामी दिनहुँ विभिन्न विषयवस्तुमा छलफल, कुराकानी र एक किसिमको अन्तर्वार्तात्मक रूपले अगाडि बढिरहेका छौँ। आज मसँग अर्का नयाँ अतिथिको रूपमा म जोडिएको छु। नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष तथा नेपाली काङ्ग्रेसका युवा नेता ननसिंह महर। पछिल्लो समय उहाँ यो कोभिडको बेलामा कोरोना नियन्त्रण समितिको सदस्यको रूपमा पनि पार्टीको हिसाबले जिम्मेवारीमा काम गरिरहनु भएको छ। पछिल्लो समय नेपाली राजनीतिक वृत्त तातिरहेको बेलामा जसरी दुई तिहाई नजिक रहेको नेकपाको सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभालाई विघटन गरिसकेपछि तत्कालीन रूपमा रहेको त्यो पार्टी अथवा नेकपा मात्रै भित्र मात्रै नभएर चियादेखि चोकसम्म, ओडादेखि गाउँसम्म र केन्द्रसम्मको राजनीतिक वृत्त यति बेला तातेको छ। अबको अवस्था के हुनेछ भनेर पनि व्यक्तिहरूले आफ्ना किसिमका विश्लेषण गरिरहेका छन्। आज यही समसामयिक राजनीतिको विषयवस्तुलाई जोडेर उहाँसँग म कुराकानी गर्नेछु र ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, आरामै हुनुहुन्छ?
धन्यवाद। तपाईँ आराम हुनुहुन्छ?
ठिक छ। सुदूरपश्चिमको यात्रामा यहाँकैबाट प्रतिनिधित्व गर्नुहुन्छ, प्रायःसो आइराख्ने गरिरहनु भएको छ, यहीँबाट जोडौँ, के छ पछिल्लो अवस्था?
हामीले पछिल्लो पटक संविधान सभाबाट संविधान निर्माण गरिसकेपछि नेपाली जनतालाई निर्माणभन्दा अगाडि जुन जुन आश्वासन दिएका थियौँ त्यो पूर्ति गर्ने अभियानमा थियौँ हामी। यद्यपि नेपाली काङ्ग्रेस पार्टी प्रतिपक्षी दलको भूमिकामा थियो, तर पनि सरकारले राम्रो गर्छ भने हामीले सहयोग गर्नुपर्छ, देशको समृद्धि जनता सुखी हुन्छन् भने हाम्रो चाहिँ बिना शर्त सहयोग हुनुपर्छ भन्ने कुरामा हामीले भन्यौँ। तर पछिल्लो 3 वर्षको यो दौरानमा, चान्चुन 3 वर्ष भएको छ, सरकारका गतिविधि जनताका पक्षमा देखिएनन्।
कुनै पनि पार्टीको जीवन्तता, त्यसको लिगेसी भनेको जनतासँग नै जोडिएको हुन्छ। जनता बिनाको पार्टी खालि दर्ता मात्रै होला, स्थापना मात्रै होला, तर त्यसको वैधानिकता, त्यसको जुन ओझ हो त्यो जनताको अभिमतबाट देखिने भएका कारणले आज ती जनताहरू निराश भएका छन्। जसले पोलिटिकल पार्टीलाई संरक्षण गर्छन्, जसले त्यसलाई फलाउँछन्, जसले त्यसको स्थायित्व, त्यो वृत्ति विकासमा सहयोग गर्छन्, ती जनता आज बडो निराशा भएर बसिरहेका छन्। यसमा नेपाल कम्युनिस्ट पार्टीको सरकार मुख्य जिम्मेवार छ। त्यसकारणले पछिल्लो पटक त यहाँले देख्नु भएको छ, 5 गते बिहान जसरी हठातमा नेपालका प्रधानमन्त्रीले संसदको विघटन गर्नुभएको छ, अत्यन्तै असंवैधानिक तौरबाट त यो छ नै। नेपाली जनताको भावना र स्थिर सरकार, समृद्ध नेपाल, सुखी नेपाली, जो नेपाल कम्युनिस्ट पार्टीले हिजो हामीले भन्ने गरेको अपवित्र र अप्राकृतिक गठबन्धनले नेपाल बनाउन सक्दैन र यो कम्युनिस्ट झुट मात्रै हो, यो मिथ्या हो हामीले भनेका थियौँ, त्यो कुरा करिब करिब आज प्रमाणित भएका कारणले पनि हामी दुई तिनवटा सवाललाई लिएर मङ्सिरको 19 गतेदेखि हामी नेपाली जनताका जनजीविकाका सवाललाई लिएर हामी अगाडि बढिरहेका थियौँ। देशमा अरबौँको भ्रष्टाचार भएको छ, देशमा कुशासन तन्त्रको बिगबिगी भइसकेको छ, वैयक्तिक स्वतन्त्रतामाथि बन्देज लगाउने प्रयत्न अनुरूप नेपाल कम्युनिस्ट पार्टीले आफ्नाभन्दा फरक विचार राख्ने मानिसलाई गाउँ जान, पुलको उद्घाटन गर्न, योजना उद्घाटन गर्न नदिएर, उसका विचारलाई जनतासँग पुर्याउन नदिएर जुन किसिमको चाहिँ कम्युनिस्ट निरङ्कुशताको सर्वसत्तावादको अभ्यास गरेको छ, यी सबै सवालहरूमा हामीले यसका खिलाफमा चाहिँ जनताको जनादेश अनुसार, जनताले फेरि अपेक्षा गरे अनुसार र जनताले भने अनुसार हामीले प्रदर्शन गऱ्यौँ। पछिल्लो पटक 165 निर्वाचन क्षेत्रमा फेरि हामीले 13 गते असंवैधानिक कदमको खिलाफमा पनि हामीले आफ्नो डेमोन्स्ट्रेसन प्रदर्शन गरेका छौँ। अब यसलाई लगेर हामी 6743 वडा छन् नेपालमा, त्यो वडा स्तरमा पनि हामीले पुर्याएर यसको विरुद्धमा हामीले एक खाले चाहिँ जनमत तयार गर्दैछौँ। विशेष गरी नेपाल कम्युनिस्ट पार्टीको जो चरित्र छ, जसलाई हामीले मिथ्या हो, यो झुट हो भन्दै गरेका थियौँ, त्यो आज झुटमा प्रमाणित भयो भनेर यसको भण्डाफोर गरेर जनता समक्ष लैजाने प्रयत्नमा पनि हामी छौँ।
यो पछिल्लो समय संसद विघटन गर्नुमा केपी ओली मात्रै जिम्मेवार हो कि त्यसपछि पर्दा पछाडि अथवा अरू केही रोल छ? यहाँले के बुझ्नु भएको छ?
हिडन रूपमा पर्दा पछाडि नदेखिएका पात्रहरू, लुकेका पात्रहरू र पात्र शक्तिहरू हुनु भन्ने कुरा हाम्रो र जनताको सरोकारको विषय होइन। जनताले आफ्नो अभिभावकका रूपमा प्रधानमन्त्री देखेका छन्, सरकार देखेको छ। नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको हाराहारीको नजिक थियो संसद, सङ्घीय संसद देखेको थियो। 6वटा प्रदेशमा नेपाल कम्युनिस्ट पार्टीको एक मतको सरकार देखेको थियो, 2 नम्बरमा मधेसवादी दलहरूको थियो र करिब दुई तिहाई स्थानीय निकायमा पनि वडादेखि पालिकासम्ममा पनि कम्युनिस्ट पार्टीको दबदबा थियो। तर आज त्यो दबदबाले जनतालाई सेवा पुर्याउन छोडेर, जनताका सरोकारका विषयलाई छोडेर जसरी नेपाली जनताले 350% भन्दा बढी मूल्य वृद्धिको चापमा उनीहरूको ढाड सेक्ने गरी सरकारले भाउ मात्रै वृद्धि गरेको, मूल्य वृद्धि मात्रै गरेको, ट्याक्स मात्रै उठाएको, तर यत्रो ठुलो महामारीका बेला समेत सरकार जनताको स्वास्थ्यका प्रति जिम्मेवार हुन नसकेको यहाँले देख्नु भएको छ। औषधि आयात, स्वास्थ्य सामग्रीको आयात गर्ने क्रममा अरबौँको भ्रष्टाचारको कुरा, प्रिन्टिङ प्रेसका नाममा करोडौँको भ्रष्टाचारको कुरा, वाइट बडी नेरो बडी जहाज ल्याउने कुरामा अरबौँको भ्रष्टाचारको कुरा लगायतका चिनी खरिदसम्मका जे जसरी कुरा बाहिर आएका छन् त्यसले चाहिँ जनताको मन कुणिएको छ। त्यसकारणले यो जुन प्रकृतिले नेपाल कम्युनिस्ट पार्टी चलिरहेको थियो यसको दुर्घटना असम्भवभावी थियो, यो यहाँ हुनै पर्ने थियो, किनकि यो उनीहरूको क्रियाकलाप जनविरोधी भइसकेपछि जनताले उनीहरूलाई घोक्रे ठ्याक लगाउनका लागि आफ्नो बन्दोबस्ती गर्दै थिए र त्यसको समन्वयमा नेपाली काङ्ग्रेस अगाडि बढेको सन्दर्भ थियो। त्यसकारणले आज जे जति घटना आएका छन् ती पर्दा पछाडि के के थियो भन्दा भन्दा पनि जनताका अगाडि सरकारका दुष्प्रयासहरू, दुष्कर्महरू मात्रै देखिएका कारणले जनता नेपाल कम्युनिस्ट पार्टीको समग्र नेतृत्वलाई, यहाँ केपी ओलीको कुरा मात्रै भएन, त्यहाँ प्रचण्ड होलान्, माधव नेपाल होलान्, जसले हिजो नेतृत्व गरेको थियो र बालुवाटारलाई नेपाल कम्युनिस्ट पार्टीको कार्यालयका रूपमा स्थापित गरेर जनताका सवालभन्दा, जनताका समस्या पिरमार्काभन्दा नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले कसले राज्य कोषबाट आएको ढुकुटीमा बढी रजाइ गर्ने, रजगज गर्ने भन्ने जुन भागभन्डामा, जुन हानाहानमा, जुन तानातानमा यतिका लामो समय गयो, त्यसकारण जनताले त्यो देखे र यसमा विशुद्ध नेपाल कम्युनिस्ट पार्टी जिम्मेवार छ, अहिलेको स्थायित्वको विरोधी छ, जनता जनविरोधी काममा नेपाल कम्युनिस्ट पार्टी तल्लीन छ र पछिल्लो पटक असंवैधानिक कदम जसरी अगाडि बढेको छ, संसद विघटन जस्तो कदम जुन जनताको भावना विरुद्धमा छ, त्यसको कारकका रूपमा नेपाल कम्युनिस्ट पार्टीका दुईटा जो भङ्गालाहरू देखिएका छन्, दुईटै जिम्मेवार छन्।
यी घटनाक्रमहरू अगाडि बढिरहँदा नेपाल कम्युनिस्ट पार्टी जनताप्रति पछिल्लो समय अलोकप्रिय भइरहँदा 2.75 वर्षको कार्यकालमा नेपाली काङ्ग्रेस प्रतिपक्ष हुँदै गर्दाखेरि यो चाहिँ गजब गर्यो भन्ने त्यो चिजहरू 1 2 3 भन्दाखेरि के गर्यो नेपाली काङ्ग्रेसले?
नेपाली काङ्ग्रेस कार्यान्वयन तहमा त थिएन, किनकि जनताले नेपाली काङ्ग्रेसलाई प्रतिपक्षमा बस्ने भूमिका दिइसकेपछि हामी प्रमुख प्रतिपक्षको बेन्चमै थियौँ। मैले यहाँलाई अगाडि पनि के भने नेपालको सबै परिवर्तन नेपाली काङ्ग्रेसको नेतृत्वमा भयो। विशेष गरी संविधान सभाका लागि नेपालको जो द्वन्द्व र हिंसात्मक गतिविधिमा नेपाल संलग्न थियो, त्यसबाट शान्ति प्रक्रियामा ल्याएर संविधान सभाको चुनाव गराएर देशलाई सङ्घीय गणतन्त्रका रूपमा स्थापित गराउने कुरादेखि लिएर संविधान घोषणा गर्ने र त्यसको कार्यान्वयन गर्ने सम्मको नेतृत्व नेपाली काङ्ग्रेसले लिएका कारणले नेपाली काङ्ग्रेसले संविधानका प्रति आफ्नो जिम्मेवारी महसुस गर्यो। पचासौँ लाख नेपाली जनताले हरेक दिन आन्दोलन गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक समावेशी गणतन्त्र जो छ, यसको रक्षाका लागि देशको समृद्धि, सरकारको स्थायित्व जरुरी छ भन्ने हामीलाई लाग्यो। र हामीले यो 3 वर्षका पिरियडमा हामीले होइन अब कतै केही राम्रो भइहाल्छ कि, आज राम्रो हुन्छ कि भोलि राम्रो हुन्छ कि, अथवा नेपाली काङ्ग्रेसले मात्रै जनताको समृद्धि गर्नुपर्छ र अरू दलहरू आएर गर्नुहुन्न भन्नेमा हामी लागेनौँ। जनताको उन्नयन, जनताको उन्नति, देशको समग्र विकास र समृद्धि जसले गर्छ, लिडरसिप जसले ल्याओस्, जो प्रधानमन्त्री होस्, सरकारले जसले चलाओस्, तर जनताको यदि उन्नति हुने हो भने हामी जनताका साथमा रहन्छौँ। जनताको उन्नति नै नेपाली काङ्ग्रेसको उन्नति हो, किनकि जनताको पार्टी हो नेपाली काङ्ग्रेस। त्यसकारण हामीले तुरुन्तै तत्कालीन 51-52 सालको नेपाल कम्युनिस्ट पार्टी एमाले अनि 52 पछाडिको 61-62 सम्मको हिंसात्मक मान्छे मार्ने माओवादीका जस्ता हामीले आन्दोलन गरेनौँ, नेपाल बन्द गरेनौँ। यद्यपि हामीले आफ्ना प्रेस वक्तव्यहरू, आफ्ना ज्ञापन पत्रहरू, आफ्ना सानातिना धर्नाका क्रियाकलापहरू हामीले अगाडि बढाएका थियौँ। तसर्थ हामी यति लामो समयसम्म हामीले लिएको धैर्यताको मूल्य समेत सरकारले नजरअन्दाज गर्यो र आज यो घटना यो ठाउँमा सरकारले जसरी हाम्रो राजनीतिक पछिल्लो गतिविधिलाई यहाँ पुर्याएको छ, यसमा नेपाल कम्युनिस्ट पार्टी जिम्मेवार छ। र हाम्रा तर्फबाट जनताले जुन अपेक्षा गरेका थियो नेपाली काङ्ग्रेस पार्टी अलिकति बलियो रूपमा हाम्रा पक्षमा बोल्नुपर्छ, सशक्त आन्दोलन गर्नुपर्छ भन्ने केही कमी कमजोरी हाम्रा हातबाट पनि भएको थियो। हामीले जुन जनताको अपेक्षा थियो त मैले यहाँलाई भने हिजोका उपलब्धिको संरक्षण गर्नका लागि, यसको जगेर्ना गर्नका लागि र आजको स्थिति नआओस् भन्नका लागि पनि हामीले नेपाली काङ्ग्रेसले हिजो चाहिँ यो गतिविधिमा भाग लिएन। जनतालाई दुख हुने, सहरलाई दुख हुने, गाउँलाई दुख हुने नेपाल बन्द पनि गरेन, किनकि समृद्धितर्फ सरकारले काम गर्छ कि भन्ने आशय आशामा हामी बस्यौँ। तर त्यो हाम्रो धैर्यताको बदला सरकारले आज संसद समेत विघटन गर्यो। नेपाल कम्युनिस्ट पार्टीको सरकारले आज 56% बढी समय जाँदै गर्दाखेरि उसले आफ्नो समय गुमाएको छ, समयावधि सकिएको छ। उसले आफ्नो घोषणापत्रमा भएको 1% पनि काम सम्पन्न गर्न सकेका छैन। त्यसकारण यो बडो दयनीय अवस्था हो, यो दुर्भाग्य अवस्था हो र यो अवस्था आउनु हुँदैन थियो भन्ने हाम्रो चाहिँ राय हो।
यो पछिल्लो समयको घटनाक्रमहरूलाई जोडिरहँदा जति पनि यहाँले अगाडि पनि पृष्ठभूमिमा राख्नुभयो, भ्रष्टाचारका कुराहरू, विभिन्न किसिमका अनियमितताका कुराहरू जोडिरहँदा काङ्ग्रेसले विज्ञप्ति जारी गर्नु बाहेकका अरू कुराहरू जुन तरिकाले जनतामा अथवा सरकार पक्षलाई दबाब दिन किसिमको एउटा गर्नु पर्थ्यो नि, त्यो खालको उत्कृष्टता गर्न सकेन भन्ने कुरा पनि आम पब्लिकमा त्यो आएको छ होइन?
आम पब्लिकको विषय मात्रै होइन, त्यो हाम्रो पनि स्वीकारोक्तिको विषय हो। मैले यहाँलाई भने जनताको हाम्रा प्रतिको अपेक्षा बढी थियो। जनताले हाम्रा प्रति यसले बढी गरिदियोस्, नेपाली काङ्ग्रेस सुध्रियोस्, जनताकै माझमा बसोस्, यसले यति ठुलो आन्दोलन गर्नुपर्छ कि नेपाल कम्युनिस्ट पार्टीले हामीलाई धेरै दुःख दिइसक्यो, यसको विस्थापित गरोस् भन्ने सम्मको जनताको अपेक्षा थियो। तर जनताको अपेक्षा र आदेश हुँदाहुँदै पनि हामीले एउटा जिम्मेवार पार्टी भएका नाताले नेपालका पछिल्लो पटक भएका परिवर्तनहरूमाथि काहीँ समस्या आउँछ कि, देशको समृद्धि काहीँ बिचमै रोकिन्छ कि भन्ने हामीलाई लाग्यो र नेपाल कम्युनिस्ट पार्टीले भनेअनुसारको सरकार चलाओस्, हामी साथमा छौँ। हामीले विरोध त गरिरहेौँ, सानातिना विरोधहरू जिल्ला सदरमुकाममा सानातिना प्रोटेस्टहरू त भए, तर जनताको अपेक्षा अनुसार हामीले गरेनौँ। तर त्यसको उल्टो भयो। आज सरकारले चाहिँ हामीलाई त्यसको जनतालाई त्यसको प्रतिफल के दियो कि संसद जस्तो एउटा गरिमामय ठाउँ जसले नेपालको कानुन र नेपाली जनताको आवाज बोल्ने ठाउँ थियो, त्यसको विघटन गरिदियो।
गरिमा।
भनेको कस्तो भयो कि यो जनविरोधी सरकार बन्यो। नेपाल समग्रमा भन्नुपर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी जनविरोधी पार्टी हो भन्ने कुरा अहिले उसले आफ्नै क्रियाकलापले प्रमाणित गरेको छ।
पछिल्लो समयका यो गतिविधिलाई यहाँ जोडिरहँदा नेपाली काङ्ग्रेस पब्लिकमा के पनि छ भने नेपाली काङ्ग्रेससँग यदि यति बेला सरकारमा भइदिएको भए उसँग ठोस योजना के हुन्थ्यो, जो मैले यो प्रसङ्ग कोरोना महामारीको नियन्त्रणलाई लिएको छु। काङ्ग्रेससँग यदि सरकारमा हुन त यो स्वरिकल्पना हुन जान्छ, त्यति बेला तत्कालीन रूपमा अङ्कगणित हिसाबमा काङ्ग्रेस दोस्रो पार्टी बन्न पुग्यो। यदि काङ्ग्रेस सरकारमा भइदिएको भए उसँग आफूसँग योजना के हुन्थ्यो जो अहिलेका यस्ता खालका महामारीलाई सजिलै नियन्त्रण गर्नको लागि अथवा यो अस्तव्यस्त आर्थिक अवस्थालाई सुधार गर्नको लागि काङ्ग्रेससँग के योजना हुन सक्थ्यो होला?
दुईटा खाले योजनामा नेपाली काङ्ग्रेस हिजो पनि योजनाबद्ध तरिकाले अगाडि बढेको हो। नेपालको अर्थतन्त्रलाई, सानो आकारको अर्थतन्त्रलाई जुन आकारको हामीले यहाँ देखिरहेका छौँ, त्यो नेपाली काङ्ग्रेसको खुला अर्थनीति, खुला उदार अर्थ बजारको जो नीति थियो, त्यो नीतिको कारणले हामी यहाँ पुगेका हौँ। र हिजो जुन अवस्थामा गाउँको सडकको अवस्था थियो, जुन अवस्था स्कुलको थियो, जुन अवस्था स्वास्थ्यको थियो, जुन अवस्था सञ्चारको थियो, जुन अवस्था खानेपानीको थियो, त्यहाँबाट हामीले 80% भन्दा बढी फड्को मारेका छौँ। तर यो मात्रै पुरा होइन, अझ हामीले गर्नुपर्ने गन्तव्यहरू बाँकी थिए। यहाँले देख्नु भएको छ, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको बेला स्थापित अगाडि बढेको मेलम्ची खानेपानी आजका दिनसम्म पनि कार्यान्वयन हुन सकेका छैन। भनेको के हो कि हाम्रा योजनाहरू अगाडि बढेका थिए, ती जनताको पक्षमा विकास हामी त्यतातिरबाट गर्थ्यौँ। नेपालको विकासका लागि हामीले टुरिज्म सेक्टरको कुरा गरौँ, हामी हाइड्रो पावरको विकासको कुरा गरौँ, त्यसको सदुपयोगको कुरा गरौँ, अथवा जङ्गल जडीबुटी जमिनको कुरा गरौँ र नेपालमा भएको मेन पावर जो युवा श्रम जो शक्ति छ त्यसको सदुपयोगको कुरा गरौँ। यसका बारेमा पनि नेपाली काङ्ग्रेसले कतै न कतै आफूलाई चाहिँ एउटा योजनाबद्ध तरिकाले अगाडि बढाउँदै थियो। तर बिचमा अहिले यदि भएको भए नेपाली काङ्ग्रेस एकातिर त्यो काममा लाग्थ्यो होला, अर्कोतिर अहिले पछिल्लो पटक नेपाली काङ्ग्रेस सत्तामा भएको भए धेरै कुरा गर्ने क्रममा हामी हुन सक्दैन थियौँ। किनकि विश्व महामारीबाट विश्वको अर्थतन्त्र नै कोभिडको कारणले ध्वस्त भएका कारणले नेपाल त्यसबाट बाँच्न सक्थ्यो भन्ने कुरा होइन। तर नेपाल कम्युनिस्ट पार्टीको जस्तै आफ्नो भागभन्डाका लागि मात्रै बाढी पहिरोमा मान्छे पुरिए, खोलाले मान्छे बगायो, उनीहरूको समेत पत्ता नलगाइकन बालुवाटारमा कसले बढी खाने, को प्रधानमन्त्री बन्ने, को कार्यकारी बन्ने सवालमा जसरी आफ्ना कार्यकर्ता कसले ओलीका कार्यकर्ताले बढी खाने कि कुम्ल्याउने कि प्रचण्डका कार्यकर्ताले कुम्ल्याउने भन्ने किसिमले जसरी आजका दिनसम्म यो द्वन्द्व भयो, कम्तीमा नेपाली काङ्ग्रेस त्यो गर्दैन थियो। समयमै स्वास्थ्य सामग्री नेपालमा ल्याउँथ्यो, त्यसले जनतालाई भेन्टिलेटरको व्यवस्थापन यहाँ हुन्थ्यो, ठाउँ ठाउँमा 75 जिल्लामा ल्याबको स्थापना हुन्थ्यो होला। र विश्वसँग नेपालसँग पैसा नभए पनि विश्व जो हाम्रा शुभचिन्तक देशहरू छन् उहाँसँग हामीले सहयोगको अपेक्षा गरेर पनि हामी ती सामग्रीहरू अथवा त्यहाँ त्यसका लाग्ने पैसाहरू हामी नेपालमा कलेक्सन गर्थ्यौँ होला, हामी त्यो माग्थ्यौँ होला र हामीलाई सहयोग हुन्थ्यो होला, हामी त्यहाँ पुगिसकेका हुन्थ्यौँ। अब अहिलेको कुरा जसरी लाखौँ मानिसहरू रोजगारविहीन भएका छन्, श्रमिकको पनि जागिरी गएको छ, श्रमिक पनि टाँट पल्टिने अवस्थामा त भइ नै हाल्यो, खानै नपायो भने त ऊ त मर्छ कि, धेरै मान्छे मरि पनि सके। अब उद्योगपति समेत मर्ने अवस्थामा आए। भनेपछि हामी नेपाली काङ्ग्रेस पार्टी धनीको पार्टी मात्रै पनि होइन, गरिबको पार्टी मात्रै पनि होइन, यो त नागरिकको पार्टी हो। यसकारण धनी र गरिब सबै किसिमका नेपाली जनता यसको फ्रेमवर्कभित्र पर्ने भएका कारणले हामी सबैको वृत्ति विकासका लागि योजना ल्याउँथ्यौँ होला। 81 लाख 91, 81 लाखदेखि 91 लाखको हाराहारीमा नेपालको जो शिक्षा क्षेत्रमा विद्यार्थीहरूको चाप छ त्यसलाई हामीले व्यवस्थित गर्थ्यौँ होला। हामीले बारम्बार सरकारसँग हामीले अनुरोध पनि गरेका थियौँ, घुम्ती विद्यालयहरू बनाऊ, गाउँ गाउँका जहाँ जहाँ स्कुल छन् त्यहाँ चाहिँ स्थानीय प्रदेश र केन्द्र सरकारको समन्वय गरेर हामीले इन्टरनेटको प्रबन्ध गरौँ अथवा टेलिभिजन एफएमबाट विद्यार्थीलाई पढ्ने वातावरण बनाऊ भन्दाखेरि त्यो सुनिएन, त्यसलाई सरकारले सुनेन। यो काम नेपाली काङ्ग्रेसले गर्थ्यो होला। र पछिल्लो पटक जुन अवस्थामा विश्व बजारमा कोरोनाको भ्याक्सिन ठाउँ ठाउँमा पुग्ने अभ्यास गरिरहेको छ, नेपाल कानमा तेल हालेर बसेको छ। हामी यति बेला कम्तीमा चाहिँ विदेशी शक्तिहरूसँग, विदेशी राष्ट्रहरूसँग नेपालको आफ्नै स्रोत साधनले पनि हामी भ्याक्सिन नेपालमा आयात गर्ने प्रबन्ध मिलाउँथ्यौँ र जुन त्रासदीपूर्ण अवस्थामा नेपाली जनताले बस्नु परेको छ त्यो त्रासदीबाट मुक्त गरेर हामी भ्याक्सिनसम्म नेपाली जनतालाई हामी पुर्याउने वातावरण गर्थ्यौँ। यति कुरा मात्रै भएको भए र भ्रष्टाचार, नेपाली काङ्ग्रेसका केही नेता कार्यकर्ताले भ्रष्टाचार गरेका होलान्, तर भ्रष्टाचार गर्नका लागि त्यसलाई नियन्त्रण गर्नका लागि बनाइएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दर्ता जसले विधेयक दर्ता गर्यो, जसले टेबल गर्यो, तिनी नेतापछि त्यसै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठनपछि जेल जानु पर्यो। त्यो भनेको प्रजातन्त्रमा गल्ती पनि हुन्छ, गल्ती पाउनेले पनिसमेन्ट पाउनुपर्छ, राम्रो गर्नेले रिवार्ड हुनुपर्छ भन्ने प्रबन्ध अन्तर्गत नेपाली काङ्ग्रेसले अख्तियार दुरुपयोग अनुसन्धानलाई व्यवस्थित गरेको हो। तर अहिले त के भयो कि कानुन अनुसार जेल जाने मान्छे, कानुन अनुसार भ्रष्टाचारी ठहरिने मान्छे, कानुन अनुसार मान्छे मारेको अभियोग लागेको मानिस पनि कानुन परिवर्तन गरेर भए पनि यदि त्यो नेपाल कम्युनिस्ट पार्टीको नेता कार्यकर्ता छ भने त्यसलाई बचाउने अभ्यासमा सरकार लाग्यो, समग्र नेपाल कम्युनिस्ट पार्टी लाग्यो, आफ्नै कार्यकर्ता त मारिदियो वीरगञ्जमा भनिसकेपछि यो कुशासनको अवस्था कम्तीमा काङ्ग्रेसको बेलामा कम आउँथ्यो। कतै यताउता सानोतिनो रूपमा हुन्थ्यो होला, यसलाई म पुरै उन्मूलन भन्दैन, तर न्यूनीकरण धेरै हदसम्म हामी यसलाई चाहिँ टेक केयर गर्थ्यौँ। र भ्रष्टाचारको दलदलमा जसरी नेपाल अहिले समग्र रूपमा फसेको छ, हरेक नेपालका प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टीका नेताहरू जसरी भ्रष्टाचारमा संलग्न भएको दिनका दिन मिडिया, दिनका दिन जाहेरीहरू आएका छन्, यो चाहिँ कम्तीमा नेपाली काङ्ग्रेस पार्टीको लिडरसिप यदि नेतृत्व रहेको भए यो हुँदैन थियो होला।
यो भ्रष्टाचारको कुरा यहाँले निकालिरहँदा स्थानीय तहमा त अहिले पनि हेर्नुहुन्छ भने हरेक वडा अध्यक्षले एउटा स्काभेटर किनेको अवस्था छ, उसको व्यक्तिगतमा उसले सञ्चालन गरिरहेको। जति पनि स्थानीय तहमा त्यहाँ त नेकपाले मात्रै नेतृत्व गरिरहेको अवस्था छैन, काङ्ग्रेसले पनि धेरै स्थानीय तहमा जितेको अवस्था छ होइन, त्यहाँबाट पनि समाचारहरू आइरहेका छन्। अब विकास र समृद्धिमा सबैले आफ्नो तरिकाले गर्ने, भ्रष्टाचारमा सबै साझा भएर जाने अवस्थाले पनि नेपाल अथवा पछिल्लो समयको यो भ्रष्टाचारको विषयहरू बढी उजागर भएका हुन्।
अब त्यो रोग यो बडो, यो पनि महामारी हो। अहिले त स्वास्थ्यको महामारी भन्दा पनि, रोगको महामारी भन्दा पनि भ्रष्टाचारको महामारीले तल्लो हाम्रो बुथसम्म यसले जरो गारेको छ।
भ्रष्टाचारकोमा
यहाँले भनेको कुरासँग मेरो धेरै असहमति छैन। यद्यपि नेपाली काङ्ग्रेसले 3-4 चोटि हाम्रा पार्टीका तर्फबाट निर्वाचितहरूलाई बोलाएर उनीहरूले गर्नुपर्ने ड्युटी, विकास योजनाहरू, उनीहरूको नैतिक आचरणका बारेमा हामीले थुप्रै कुराहरू प्रशिक्षित पनि गरेका छौँ, केही हदसम्म हामीले गर्ने काम गरेका छौँ। तर पूर्ण रूपमा साँच्चीकै मलाई बडो भन्न लाज छैन, स्थानीय तहका साथीहरू जो जितेर जानुभएको छ उहाँहरू पनि पार्टीको नियन्त्रणभन्दा चाहिँ बाहिर चाहिँ हुनुहुन्छ। अब यसलाई चाहिँ सुधार गर्नका लागि हामी फेरि अझ चाहिँ हामी रिकल गरेर फेरि चाहिँ उनीहरूलाई केही पार्टीको स्ट्रक्चरभित्र ल्याएर उनको कारणले पार्टीको इमेज कमजोर नबनोस् भन्ने कुराका प्रति हामी सचेत छौँ।
तपाईँले भनेको मान्छन् उहाँहरू त अहिले आउट अफ ट्र्याकमा गइसक्यो भन्ने कुरा पनि आउँछ।
मैले भने नि त्यो आउटर ट्र्याक जाने क्रम जारी छ, तर त्यसलाई हामीले चाहिँ फेरि ट्र्याकभित्रै ल्याएर, त्यो अम्ब्रेलाभित्रै ल्याएर हामी आचरण र व्यवहारमै राख्छौँ।
अब अलिकति पार्टीको कुरा गरौँ हामी, समसामयिक कुरा जोडिएको हुनाले पार्टीको कुरा पनि आउँछ। यहाँको पार्टीको अधिवेशन, केन्द्रीय अधिवेशन पनि टाइम चेन्ज हुने अवस्थामा छ, पटक पटक मिति तोकिरहँदा अब पछिल्लो समय यो कोरोनाको कारणले गर्दाखेरि पनि टाइम तलमाथि भइरहेको होला। यो अधिवेशनमा मैले धेरै ठाउँमा सोध्दै गरेको प्रश्न यहाँलाई पनि जान्छ, युवाहरूले नेतृत्व पाउने कहिले? नेपाली काङ्ग्रेसमा 40 वर्ष यताकै अथवा 50-60कै पेरिफेरीकोले सभापतिको उम्मेदवार कहिले बन्न पाउने, जित्ने कहिले, नेतृत्व कहिले गर्न पाउने भन्ने प्रश्न जहिले पनि आइरहेको हुन्छ। यसमा यहाँको धारणा के छ?
दुई तिनवटा कुरा छ। युवाको लिडरसिप बिना संसार पनि बनिएको छैन, नेपाल पनि बन्ने सम्भावना कम छ। युवाले लिडरसिपमा आउने, युवाले बढी काम गर्ने कुराका प्रति त्यसमा दुई मतै छैन, त्यसमा शङ्का गर्नुपर्ने विषय पनि छैन। तर युवाहरूको पनि एउटा यस्तो सोच हुनु पर्यो। युवाहरूमध्ये नै थुप्रै साथीहरू केन्द्रीय समितिमा होलान्, थुप्रै साथी पार्टी सभापति होलान्, जिल्लाका थुप्रै मन्त्री पनि भएका होलान्। उहाँको पर्फर्मेन्स चाहिँ जनताले देखेको छ, कार्यकर्ताले पनि देखिसकेका छ। त्यसकारणले करिब 4300 भन्दा बढी आउने नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिलाई यस्तो लाग्नु पऱ्यो कि यो मेरो नेता हुनसक्छ भन्ने लाग्ने वातावरण, त्यो सिचुएसन चाहिँ युथहरूले पनि हामीहरूले पनि बनाउनु पऱ्यो।
विश्वास दिलाउन सक्नु पर्यो,
म न विश्वास दिलाउनु पऱ्यो यो मेरो नेता हुनसक्छ, किनकि योसँग यो गुणका लागि यो तयार छ, यो यतिसम्म यो मोरालिटीमा यो यसको नैतिक आचरण समेत यसको यस्तो छ, यसले जे भन्यो त्यही गर्छ भन्ने विश्वस्त चाहिँ को हुनु पऱ्यो? भोटर हुनु पऱ्यो। तपाईँ भएर त भएन, महाधिवेशन प्रतिनिधि नै हुनु पऱ्यो।
हुनु पर्यो।
अर्को अथवा कुनै वकिल भएर पनि भएन, त्यो पनि महाधिवेशन प्रतिनिधि नै हुनु पऱ्यो। अब अर्को कुरा, पार्टीको वैधानिक तहमा उमेरको पनि प्रबन्ध गर्न सकिन्छ, त्यो पनि दोस्रो कुरा हो। मेरो कुरा चाहिँ पार्टीका हरेक कुनै पनि निकायमा दुई पटकभन्दा बढी बस्न नपाउने प्रबन्ध गर्नुपर्छ भनेर मेरो आफ्नो मोडेल हो। एउटै मानिस चारचोटि केन्द्रीय सदस्य, दुई दुई तिन तिनचोटि सहमहामन्त्री किन आवश्यक पर्यो? पार्टी त सबैको हो, फेरि पार्टीको त सबैको कलेक्सन कलेक्टिभ इफोर्टबाट बनेको कुरा भए हुनाले, सबैको साझा कुरा भएको हुनाले सबैलाई अवसरको विनियोजन पनि समान रूपले भयो भने त्यो पार्टी अलिकति स्ट्रङ बन्न सक्ला भन्ने कुरा हो। मैले त सांसदको टिकट पनि 3टा पटक पाइसकेका मान्छेलाई फेरि चौथो पटक किनिदिने समेत भनेको छु।
लागु हुन्छ तपाईँको भनी?
मेरो प्रस्ताव हो, अब हुन्छ हुँदैन थाहा छैन। र नेपाली काङ्ग्रेस अरू कुरा हो, यो कुरा युवाहरूले कम्तीमा मैले छोडेँ भन्नु पऱ्यो नि त। 3 पटक केन्द्रीय सदस्य भएका मान्छेले, 3 पटक सांसद भइसकेका मान्छेले ठुला कुरा किन गर्ने? मैले चौथो पटक म लड्दैन, पार्टी यसरी पानी मात्रै बन्छ, अब पाँचौँ पटकका लागि चौथो पटक ब्रेक गएर फेरि म चाहिँ अर्कोचोटि चाहिँ म लड्छु है भन्नु पऱ्यो, अर्को साथीलाई जिम्मा दिनु पऱ्यो। किनकि साथीहरू त जम्मैसँग योग्यता छ नि, योग्य योग्य छन्, एउटा कुरा। दोस्रो, नेपाली काङ्ग्रेसको समस्या भनेको गुटगत राजनीति हो। गुटका कारणले नेपाली काङ्ग्रेसको शक्तिमा क्षयीकरण भइरहेको छ। यो क्षयीकरण रोक्नका लागि त गुटविहीन पार्टी बनाउनु पऱ्यो। त्यसका लागि मैले लिखित प्रस्ताव पेश गरिरहेको छु नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयमा। त्यसो हो भने गुटविहीन काङ्ग्रेस बनाउने हो भने अब बुथ कमिटीबाट केन्द्रीय कमिटीसम्ममा हामीले जो स्लिप पर्चा बाँडेर समूहगत प्रचार गर्छौँ, यो दिल्लीजीको ग्रुप, यो अर्काको ग्रुप भन्छौँ, त्यो पर्चा बाँड्ने काम बन्द गरौँ। समूहगतको कारणले उम्मेदवारी पनि दर्ता नगरौँ। इन्डिभिजुअल पार्टीको इन्टरनल चुनाव भएको हुनाले आन्तरिक चुनावमा व्यक्ति व्यक्ति लडौँ। पार्टी सभापति पनि जतिलाई लड्नु छ मन लाग्छ लड्नुहोस्, महामन्त्री पनि लड्नु पर्यो।
जो बढी रुचाइ
कसैको फेर म यहाँलाई भन्छु, कसैको फेर समातेर उठ्ने प्रयास त गर्नु भएन नि त, आफै उठ्नु पर्यो नि त। गुट निर्माण गर्ने भनेको कसैको फेर समात्ने, दाउराको फेर समात्ने अथवा साडीको साइडको फेर समात्ने अनि उठ्ने प्रयत्न गर्यो भने त्यहाँ त गुट बन्छ। त्यो गुट अन्तका लागि हामीले त्यो यो स्लिप बाँड्ने, पर्चा बाँड्ने, समूह निर्माण गर्ने कुरालाई आचार संहिता, कोड अफ कन्डक्ट निर्वाचनको बनाएर त्यस्तो गर्यो भने उम्मेदवारी खारिज हुने भन्ने प्रबन्ध गर्यो भने नेपाली काङ्ग्रेस कम्तीमा 75%, 75% जति यसको गुटगत प्रभाव अन्त हुन्छ। लाइक र डिसलाइक त भइ नै हाल्छ, मन पराउने नपराउने कुरा होला, तर जुन चरम गुटबन्दी तलबाट ल्याएका छौँ त्यो बन्द हुन्छ। अर्को तौरले नेपाली काङ्ग्रेसको विधानमा युवाहरू 15% जति तल बुथबाटै सक्रिय सदस्यता दिने भनेको छ। ती युथहरूलाई ल्याउनका लागि त हाम्रा युवा साथीहरूले पनि लाग्नु पऱ्यो नि त, सबै युवाले लाग्नु पऱ्यो। समावेशी पार्टी ठिक छ, अहिले समावेशी तौरमा नेपाली काङ्ग्रेसको विधान नेपालको सबभन्दा इन्क्लुसिभ विधान हो, त्यो ठिक छ। तर भोलि मधेसका मानिस, मधेसी भन्दाखेरि पनि मधेसमा पनि युवा, महिला भन्दाखेरि पनि महिलामा पनि युवा, दलित भन्दाखेरि दलितमा पनि युवा, जनजाति भन्दाखेरि जनजातिमा युवा, पछाडि पारिएका भन्दाखेरि पछाडि पारिएकामा पनि युवा, अल्पसङ्ख्यक भन्दाखेरि अल्पसङ्ख्यकमा पनि युवा, सबै क्षेत्रबाट युवाको प्रतिनिधित्व गराउँदै हामीले महाधिवेशनमा पुर्याउन सक्यौँ भने पो युवाहरू आउलान्। युवाहरू त्यति बेला ध्यान नदिने, आफ्नो गुटको भयो भनेपछि त्यहाँ 95 वर्षको बुढालाई पनि जिताएर आउने, त्यसमा सबै कुरा खर्च गर्ने, आफ्नो योगदान दिने, अनि माथि म युवा हुन्छु भनेर कहाँ हुन्छ? युवाले युवाको कलेबर देखाउनु पर्यो।
म चाहिँ कम्तीमा त्यसको लागि तयार छु।
यो कुरा यहाँले निकालिरहँदा म समग्र विद्यार्थी राजनीति, यहाँ पनि विद्यार्थी राजनीतिबाट प्रतिनिधित्व गर्ने भए हुनाले म जोड्न चाहन्छु, हामी क्याम्पसमा पढ्दै गर्दाखेरि कस्तो खालको विद्यार्थी नेता उत्पादन हुन्थ्यो भने जसले कहिले पनि आउट ड्रेसमा जाने, जसले क्याम्पस चिफलाई थर्काउन सक्ने होइन, जसले चाहिँ पढाइमा इक्जाममा पनि सहभागी नहुन सक्ने, त्यस्ता खालका विद्यार्थीहरू नेताको रूपमा उत्पादन भएको पछिल्लो समय, म यहाँ नेविसङ्घको मात्रै कुरा गर्दैन, अन्य राष्ट्रमा पनि, अन्य अखिलमा पनि, तत्कालीन अखिलमा पनि यो कुराहरू लागू हुन्थ्यो। अब त्यो पृष्ठभूमिबाट उत्पादन गरेका हामी नेताले अहिले हामी राम्रो युवा नेता, उत्कृष्ट युवा नेता अथवा नेतृत्वदायी युवा नेता हामीले कसरी उत्पादन गर्ने त? त्यो स्कुलिङ नै, त्यो ग्रास रुट नै त्यस्तो बनेको छ। त्यसको लागि यहाँको तर्फबाट
म नेविसङ्घको अध्यक्ष भइसकेको भए हुनाले मैले धेरै त्यसका बारेमा बोल्न अलिकति अप्ठ्यारो पनि होला, तर सत्य कुरा के हो कि नेपालको विद्यार्थी राजनीतिबाट राम्रो कुरा सिक्ने ठाउँ 99% छैन। 99% नेपालको कुनै पनि विद्यार्थी राजनीतिले नराम्रो मात्रै सिकाउँदैछ। त्यसले भोलि लोकसेवाका लागि पनि राम्रो मान्छे निर्माण गर्न लागेको छैन, त्यसले भोलि राजनीतिका लागि पनि सच्चरित्र भएको इमान्दार मान्छे निर्माण गर्न लागेको छैन, त्यसले भोलि राम्रो बिजनेसम्यानहरूलाई त्यो पनि करप्टेड टाइपकै हुन्छ।
त्यो खालको भनौँ न एक किसिमले राम्रो युवा, उत्कृष्ट युवा राजनीतिमा ल्याउनको लागि यहाँको तर्फबाट पहल के हुन्छ त त्यसो भए?
मैले नेविसङ्घको अध्यक्ष भएको बेला पहिलो कुरा त हामीले पढाइ गर्ने ठाउँलाई विध्वंस गर्नुहुन्न भनेर मैले 16 वर्ष मुनिलाई सदस्यता दिनुहुन्न नेपाल विद्यार्थी सङ्घले, म यो कुरा सर्वपक्षीय विद्यार्थी सङ्गठनमा उठाउँछु भनेर मेरो पहिलो मिटिङको निर्णय हो। यद्यपि पार्टीभित्रबाट मलाई ठुलो आरोप लाग्यो, सङ्गठन ध्वस्त गर्न थाल्यो भनेर। मैले सकारात्मक एउटा राम्रो चरित्र भएको कम्तीमा जो गलत पोलिटिकल प्रभाव छ प्लस टूसम्ममा यो कम्तीमा हटोस् भन्ने मेरो चाहना थियो। अरू एकाडेमिक साथीहरूले, प्रोफेसर, अरू अन्य अन्य बौद्धिक वर्गहरूले अत्यन्तै अनुकरणीय निर्णय हो भनेको थियो, मिडियाले पनि सहयोग गरेको थियो। तर पार्टीभित्र ठुलो चाहिँ यसभित्र सङ्गठन यसरी ध्वस्त हुन्छ भन्ने कुरा आयो। तर मैले सर्वपक्षीय विद्यार्थी सङ्गठनमा, संयुक्त विद्यार्थी सङ्गठनमा यो कुरा राख्दाखेरि विद्यार्थी सङ्गठनका साथीहरूले पनि माने यो कुरा कार्यान्वयन हुन सकेन। त्यस कारण कतै कतैबाट स्टार्ट गर्ने, जस्तै स्वतन्त्र विद्यार्थी युनियनको सभापतिमा उठ्नका लागि घोषणा सभामा एउटै विद्यार्थीको 20-25 लाख खर्च हुन्थ्यो ठुल्ठुला कलेजहरूमा।
हो,
त्यसपछि तिनका ती ब्यानरहरू, पम्पलेट दायाँ बायाँ गर्दाखेरि 35-40 लाखको एउटा विद्यार्थी सोभियो सभापति हुने भयो। मलाई लाग्यो यो गलत हो भनेर मैले मेरो प्रस्तावमा कार्यकारी उसमै विश्वविद्यालयको सिनेटमै मैले कार्यकारीलाई पनि अनुरोध गरेँ, सिनेटमै मैले प्रस्ताव राखेँ यो हुँदैन, यसको चरित्र अलिकति मोडेल बदल्नुपर्छ। के भन्दाखेरि मैले के भने कि संयुक्त सबै विद्यार्थीको एउटा घोषणा सभा गर्ने ठाउँ क्याम्पसले बनाइदिने, 15-20 हजारमा बनिहाल्छ।
हुन्छ,
संयुक्त भाषण गरे पनि भयो, अलग अलग गरे पनि हुने भयो। ब्यानर एउटा मात्रै राख्न पाउने, त्यही पनि 1 मिटर लामो 2 फिट चौडा। पम्पलेट ब्ल्याक एन्ड व्हाइट एउटै कलरमा 1 फिटको मात्रै पम्पलेट टाँस्न पाउने। त्यो गर्ने बित्तिकै 25-30 हजारमा त काम सकियो।
सकियो।
त्यो वैधानिक छ, अहिले तपाईँ पाउनुहुन्न। अब अहिले यदि सोबिउको इलेक्सन भयो भने, हामीले त्यसरी सोबिउ इलेक्सनमा गएका थियौँ, अहिले त्यो सोबिउ इलेक्सन भयो भने हामी 20-25 हजारमा पनि सोबिउ लड्न सक्छौँ। कतै न कतैबाट स्टार्ट गर्नुपर्छ भन्ने कुरा हो, आचरण व्यवहारका कुरा न हुन् नि। त्यस कारण नेपाल विद्यार्थी सङ्घमा पनि हामीले यो प्रयास गरेका थियौँ, यसलाई अलिकति ट्रेनिङ सेन्टर गर्ने, किनकि पार्टीमा पठाउने सप्लाई हो यो, भोलि व्यापारमा पनि यहीबाट जान्छ, वकिल पनि यसैबाट हुन्छ, टिचर पनि यसैबाट हुन्छ, इन्जिनियर डक्टर पनि यसैबाट हुने भएको हुनाले एउटा आचरण व्यवहारले सुसङ्गठित एउटा नेता बनोस् भन्ने कुराका लागि हामीले केही ट्रेनिङहरू, केही कोर्सहरू हामीले निर्माण गरेका थियौँ, तर सम्पूर्ण रूपले काम गर्न सकेनौँ।
हो, काँचो माटो
जो स्वतः स्फूर्त तरिकाले आचरण व्यवहारमा बस्नु भएको छ त्यो ठिक छ, राम्रै साथीहरू हुनुहुन्छ, हजारौँ लाखौँ नेपाल विद्यार्थी सङ्घ अथवा अरू विद्यार्थी सङ्गठनमा पनि राम्रो साथीहरू हुनुहुन्छ। तर नेपाल विद्यार्थी सङ्घ मात्रै होइन कि कुनै पनि विद्यार्थी सङ्घको फ्रेमवर्कभित्र काम गरेर मैले यहाँबाट मात्रै यस्तो सिकेँ भन्ने साथीहरू कम छ, बडो समस्या छ। यसलाई सुधार्नुपर्छ, दिनादिन सुध्रिनै जाने हो। हिजो मात्रै अलिकति सुध्रियो होला, आज सुधार्दै हामी अगाडि क्रमिक रूपमा जान्छौँ।
क्रमिक रूपमा। यो अलि अगाडि एउटा जोडिएको प्रसङ्ग जोडिरहँदा जो नेपाली काङ्ग्रेसभित्रको गुटगत राजनीतिको कुरा गर्दै गर्दाखेरि 2074 सालको चुनावमा निर्वाचनमा नेपाली काङ्ग्रेसका अखबारले छापेको कुरा थियो, करिबन 25-26 जना तत्कालीन उम्मेदवारहरू 250 मत अथवा 500 मत मुनिका उम्मेदवारहरू चाहिँ हारिएका थिए, आफू निकटका अथवा गुटगत राजनीतिले सिको भएका थिए। अब यो ग्रासरुटबाट यो कुरा त जोडिने हो। अहिले हामीले कुराकानी गरिहाल्यौँ, सानो सानो कुराहरूले गर्दाखेरि पनि पार्टीमा बहुमत आउने, स्पष्ट बहुमत आउने पनि त्यो खालको सङ्ख्या पुग्दैन। यसलाई परास्त त गर्न मिल्दैन अथवा कम्प्लिट त नहोला। यसलाई कम गर्नको लागि युवाहरूको तर्फबाट भोलि त यहाँ त अब के सक्रिय राजनीतिमा लाग्नु भएको छ, त्यो कसरी कम गर्न सकिन्छ गुटगत राजनीति खासमा?
गुटगत राजनीति कम गर्ने एउटै उपाय भनेको मैले तपाईँलाई पहिले भने चुनावको हाम्रो आन्तरिक चुनावलाई प्रतिस्पर्धात्मक इन्डिभिजुअल व्यक्तिगत प्रतिस्पर्धामा लाउनुपर्छ। यसलाई गुटगत प्रतिस्पर्धा गराउनुहुन्न। गुटगत प्रतिस्पर्धा तपाईँ बुथबाट गराउनुहुन्छ अनि केन्द्रमा सँगलो पाउनुहुन्छ पाउनुहुन्न, एउटा कुरा। अर्को कुरा, हामी प्रजातन्त्र भन्छौँ, डेमोक्रेसीका कुरा गर्छौँ, तर प्रजातन्त्रलाई एहसास गर्न समस्या छ हामीलाई। कहिलेसम्म प्रजातन्त्रवादी हुन्छौँ? जहिलेसम्म चुनाव हुन्छ। चुनावको रिजल्ट आइसक्यो भने पनि प्रजातन्त्रवादीले त्यसलाई स्वीकार्नु पऱ्यो नि, स्वीकार्नु पऱ्यो।
राखिराख्नु पऱ्यो, मनन गर्नु पऱ्यो,
जित्नेले पनि स्वीकार्नु पऱ्यो, हार्नेले पनि स्वीकार्नु, भित्रबाटै स्वीकार गर्नु पऱ्यो। बाहिर आडम्बरमा अँगालो हाल्ने, अङ्कमाल गर्ने, भित्रभित्रै पायो भने छुरा हानिदिने काम त भएन, त्यो फिल्म स्टाइल त भएन।
हाल्ने, अर्को चुनावमा देखाउँला भन्ने
भित्रबाट नै एहसास गरेर प्रजातन्त्र, हामी प्रजातन्त्रवादी भइसके पछाडि चुनाव जरुरी छ। चुनाव असम्भवभावी भइसकेपछि एउटा हार्ने र एउटा जित्ने हुन्छ नै। म हारे पनि केही छैन, मेरो साथी जित्छ, मेरो काम त्यसले गर्ला। म जित्यो भने त जिति नै हालेँ, म अर्को साथीलाई सँगैको साथीलाई सँगै हिजो सँगै हिँडेका सँगै खाएका हौँ, सँगसँगै जान्छु, के भयो र प्रोसेस कम्तीमा पार्टी निर्माण गर्ने, देश निर्माण गर्ने कुरा त एउटै हो भनेर भित्रबाट त्यो फिलिङ चाहिँ ल्याउन सक्यो भनेपछि गुटगत अन्त गर्ने, गुटका गतिविधि अन्तर गर्ने काङ्ग्रेस मात्रै हो कि कुनै पनि पार्टीमा योभन्दा अर्को उपाय छैन।
उदारता, त्यस्तो खालको उदारता देखाउने अहिलेको परिस्थिति, अहिलेको यो जनमानसले त्यस्तो उदारता देखाउला?
त्यो हामीले सम्झाउनुपर्छ मान्छेलाई। मान्छेलाई नसम्झाएर हो, मान्छेलाई त मान्छे त आत्मघाती बम बोकेर जाने समेत भनेका छन्। मान्छेको माइन्ड सेटलाई तपाईँले वास गर्नुभयो, मान्छेलाई सम्झाउनु भयो भने मान्छे सन्यासी बनेका छन्। बुद्ध तपाईँको त्यत्रो शान्तिको शान्तितर्फ लाग्नुभयो, त्यत्रो राजकाज छोडेर। मानिसको दिमागलाई तपाईँले चाहिँ कसरी ट्रेन गर्ने भन्ने कुरा हो। हामीले यदि उनीहरूको दिमागमा त्यस्तो इम्प्रेसन पार्न सक्यौँ हाम्रो आचरण व्यवहारले भनेपछि स्वाभाविक रूपले परिवर्तन जरुरी छ, परिवर्तन हुन्छ।
हामीसँग जोडिएर आफ्ना केही समसामयिक कुराकानीहरू र आफ्नो अनुभव सेयर गरिदिनु भयो। समर्पण मिडिया धनगढीको विशेष श्रृङ्खलामा यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद दिलीजी।
दर्शकवृन्द, यति बेला मसँग नयनसिंह महर हुनुहुन्थ्यो, नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष तथा नेपाली काङ्ग्रेसका युवा नेता। उहाँसँग हामीले पछिल्लो राजनीतिक विषयवस्तुमा रहेर कुराकानी गऱ्यौँ। आगामी दिनमा नयाँ विषयवस्तुका साथमा नयाँ अतिथिका साथमा पुनः जोडिनेछौँ। क्यामेरामा विवेकका साथमा म दिल्ली राजु आजको प्रसारणबाट बिदा हुन चाहन्छु। नमस्ते।